न्याय राम्ररी गर्नुभएको है। कस्तो भनेदेखि यो श्रम अभियानलाई पछ्याउने मान्छे धनबहादुर भन्दा उता कोही पनि हुनुहुन्न है।
हजुर, धनबहादुर राईलाई उहाँले चयन गर्नुभएको छ, कस्तो लाग्यो निर्णय?
निर्णय त एकदमै मेरो सम्मान सल्युट छ सर। उहाँ जबसम्म रहन्छ भने उहाँले डिसिजन मेकर हो क्या उहाँ चाहिँ, र चाहिँ उहाँले एक्लो डिसिजन लियो भन्ने कुरा जो पनि बोल्नुहुन्छ नि, त्यो त्यस्तो नबोल्नु। अहिले त्यो बेला भएको छैन कसैको पनि। जति नै ठुलो तपाईँ पद हिसाबबाट तपाईँ यो सङ्गठन जोडिनु भएको छ भने पहिलो पाठशालामा जोडिनुहोस् तपाईँहरू।
कारबाहीहरू अनेक त्यो अब दृश्य अदृश्य कति उहाँले त्यो थ्रेटहरू पनि पाउनुभयो होला होइन, हामीले हेरिरहेको थियौँ। त्यो हिसाबले चाहिँ न्यायपूर्ण मैले होइन यो निर्णय भन्छु।
दर्शक महानुभावहरू, यो चौरा क्याम्पबाट म फिल्ड बाट नै अहिले जुन टिकटको कुरा छ, आगामी 2084 सालमा स्थानीय तहको निर्वाचन हुँदैछ र त्यो निर्वाचनको लागि चाहिँ जुन टिकटको निकै चर्चा थियो, त्यो चर्चाको सन्दर्भमा भर्खरै हर्क साम्पाङज्यूले घोषणा गर्नुभएको छ धनबहादुर राईलाई टिकट दिने भनेर। त्यो सन्दर्भमा म यहाँनिर चाहिँ धरानबाट आउनुभएका श्रमदाताज्यूहरूसँग धारणा बुझ्ने प्रयास गर्नेछु। त्यो घोषणा अथवा त्यो निर्णयको बारेमा उहाँहरूले के भन्नुहुन्छ है त। र अहिले बिहानको समयमा म यहाँ हाम्रो कुलदीप राई दाजुसँग कुरा गर्न लागिरहेको छु। दाजु नमस्कार।
नमस्ते भाइ।
आज भर्खरै केही समय मात्रै भएको छ होइन, माननीय एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले एउटा घोषणा गर्नुभएको छ धरानको सन्दर्भमा, भावी मेयरको रूपमा उम्मेदवारको रूपमा चाहिँ धनबहादुर राईलाई अगाडि सार्नुभयो, घोषणा गर्नुभयो, कस्तो लागिरहेछ?
हजुर, न्याय राम्ररी गर्नुभएको है। कस्तो भनेदेखि यो श्रम अभियानलाई पछ्याउने मान्छे धनबहादुर भन्दा उता कोही पनि हुनुहुन्न है।
हजुर हजुर।
अनि अर्को कुरो, आकाङ्क्षी त थुप्रै हुनुहुन्थ्यो, चारजना हुनुहुन्थ्यो होइन। दिनेश भाइ र हाम्रो प्रेम सरले के अरे ब्याक भएपछि दुईजना हुनुहुन्थ्यो। एकदम राम्रो न्याय गर्नुभएको छ हाम्रो अध्यक्षज्यूले। धनबहादुर राईज्यूलाई मेयरको टिकट दिँदाखेरि पाप लाग्दैन र उहाँले पनि अभियान चलाएर नै राख्नु भएको छ। र उहाँमा के थियो भनेदेखि पहिले जुन चाहिँ शिवझट्टामा पानी लिनु जाँदादेखिको कथा हो है, उहाँले धेरै गाली पनि खानुभयो। अनि मैले त पर्सनल फोनै गरेर पनि हङकङदेखि, त्यति बेला हङकङमा थिएँ, पर्सनल फोन गरेर चुप लागि बसिदिनु, तर पानी चाहिँ त्यहाँ हुँदैन नै त्यो मलाई थाहा छ, पानी हुँदैन नै त्यो मलाई थाहा छ। अब भोलि अरूको मुहान भत्काएर त्यहाँ पानी लानु पाउँदैन नि भनेको थिएँ मैले होइन। त्यतिसम्म पर्सनल कुरो पनि भएको थियो। अनि उहाँ त्यसपछिदेखि उहाँ लाग्नुभएको है, लाग्नुभएको र खुसी छु। र एकजनालाई स्थान दिँदै गर्दाखेरि अर्कोलाई इग्नोर गरेको पनि छैन जस्तो लाग्छ म है। हाम्रो निना चन्द्रज्यूलाई उहाँलाई चाहिँ प्रदेशमा टिकट देला जस्तो कुरो बुझियो, त्यो देखिएको छ। तर यति हो कि निनाजीलाई भन्दा धनबहादुरलाई दिनु एकदम राम्रो, म एकदमै खुसी छु आज। र त्यस्तो छ,
निना चन्द्रज्यूलाई त उहाँले लेख्नु भएको थियो प्रदेशको मन्त्री बनाउने भनेपछि टिकट मात्र होइन प्रदेशको मन्त्री नै पनि उहाँले बनाउने घोषणा गरिसक्नु भएको छ क्या त्यहाँ।
त्यो त जिस्किनु भएको होला नि, उम्मेदवार दिएर जित्नु त पऱ्यो होला नि होइन। त्यो हो, टिकट दिएर उम्मेदवार अनि कुनै क्षेत्रदेखि टिकट चाहिँ दिनुहोस्, त्यसरी मिलाउनुहुन्छ होला, त्यो लागेको छ।
त्यस उम्मेदवारको टिकट चाहिँ उहाँले त्यसरी मिलाउनु भयो। सोसियल मिडियामा पनि हामीले हेर्दाखेरि उहाँले भन्नुभएको थियो कसलाई दिँदा ठिक होला भनेर, अथवा चाहिँ सर्टलिस्ट गर्दाखेरि अन्तिममा निना चन्द्र र धनबहादुर राईको नाम आउँदा धेरैभन्दा धेरैले चाहिँ धनबहादुर राईकै नाम लिइरहेको थियो। यो किन त्यस्तो भयो दाइ?
धनबहादुर होइन, धनबहादुरजीको श्रम संस्कृति पार्टीमा योगदान देखिएको छ है, छर्लङ्ग आँखाले देखिएको छ। र त्यो अनि निनाजीले चाहिँ म त राम्रो चिन्दिनँ, तर सुनेको मात्र होइन, सुनेको मात्र हो निना चन्द्र राई भनेर है। उहाँले कुनै संस्था पनि चलाउनुहुन्छ अरे भनेर सुनेको। तर धनबहादुर राई चाहिँ प्रत्येक जनताको आँखामा र प्रत्येक जनताको मनमा बसेको मान्छे हो, त्यो चाहिँ हो है।
धेरैले चाहिँ फेरि उहाँलाई के पनि भन्दो रहेछ भने पार्टी चेन्ज गरिरहने फेरिरहने भनेर पनि भन्दो रहेछ क्या।
त्यो विगत होला नि है, अब त्यो विगतलाई नै हेर्ने हो भने त के के हुन्छ हुन्छ नि हो कि होइन? अनि कोही पनि कुनै पार्टीमा नलागेको, कुनै काहीँ काम नगरेको, कुनै सङ्घ संस्थामा आबद्ध नभएको मान्छे नै को छ र अहिले, लु भन्नुहोस् त। अब त्यो होला, त्यो विगतहरूलाई चाहिँ हामीले सकभर भुल्नै राम्रो हुन्छ कि। र त्यो धनबहादुरजीलाई टिकट दिएँ भन्ने घोषणा स्ट्याटस आउँदाखेरि चाहिँ खुसी लाग्यो, खुसी लागेको छ।
खुसी हुनुहुन्छ?
अनि यो स्ट्याटस हाम्रो अध्यक्षज्यूको खतरा हुन्छ है,
त्यही हो, घोषणै त्यही हो।
घोषणै त्यही हो, त्यही हो घोषणा। र धनबहादुरजीलाई बधाई है, शुभकामना।
शुभकामना।
अनि सबै धराने जनताले हामी मिलेर यसपालि आउने स्थानीय चुनावमा धनबहादुरजीलाई जिताउँ भन्न चाहन्छु र तपाईँहरूले पनि साथ सहयोग दिनुहोला है, त्यही भन्न चाहन्छु है।
हस्, धन्यवाद हजुर, धन्यवाद। यहाँ प्रसाद राई हुनुहुन्छ, हाम्रो यो श्रमदान को लिड गरिराख्नु भएको छ एकदमै। त्यसै गरी उहाँ चाहिँ श्रम संस्कृति पार्टीको संस्थापक सदस्य पनि हुनुहुन्छ। प्रसाद सर नमस्कार।
नमस्ते, गुड मर्निङ, जय गोर्खा।
हजुर, आज बिहानै एउटा खबर सामाजिक सञ्जालबाट आएको छ होइन, धरानमा 2084 को मेयरको टिकटको सन्दर्भमा केन्द्रीय अध्यक्षज्यूले लेख्नु भएको छ। अब दुईजना हुनुहुन्थ्यो रेसमा, निना चन्द्र राई र धनबहादुर राई, त्यसमध्ये धनबहादुर राईलाई उहाँले चयन गर्नुभएको छ। कस्तो लाग्यो निर्णय?
निर्णय त एकदमै मेरो सम्मान सल्युट छ सर, किनभने अध्यक्षज्यू श्रमपिता होइन, उहाँको सिद्धान्तबाट उहाँको विचारबाट जन्मेको यो श्रम संस्कृति एउटा सङ्गठन हो होइन। फाइनल डिसिजन उहाँकै हुन्छ र उहाँ एकदमै डिसिजन मेकर हुनुहुन्छ होइन, decision making by problem solve भन्छ होइन, त्यो व्यक्तित्व हुनुहुन्छ। उहाँले निर्णय गरेको कुरालाई कहिले पनि सर्वोपरि हुन्छ, सर्वोपरि हुनु पनि पर्छ।
सर्वोपरि
किनभने कुनै पनि बात बाहिरबाट लिएर बात लिएर आएको होइन, मागेर कुनै देशको बात लिएर आएको यो श्रम संस्कृतिहरूको बात होइन नि त। त्यो भएर सबैले सहज स्वीकार गर्नु पनि पर्छ र हामीले गरिरहेको पनि छौँ सर। व्यक्ति रूपमा जो यो लोकतान्त्रिक गणतन्त्र नेपालमा होइन, एउटा साधारण मान्छेले पनि प्रधानमन्त्री, मेयरको त के प्रधानमन्त्रीको पनि आकाङ्क्षी र उम्मेदवारी बन्न सक्छ। तर सबैजना आकाङ्क्षी हुँदै गर्दाखेरि जो चारजना हुनुहुन्थ्यो, अब नगर सचिव, नगर अध्यक्ष र धनबहादुर दाई अनि निना चन्द्र भाइ हुनुहुन्थ्यो, उहाँहरूको एकदमै सबैजना अब्बल मान्छे हो होइन। एउटा सामाजिक, अब निना चन्द्र सामाजिकदेखि लिएर एकदम अब्बल व्यापारी हुनुहुन्छ। धनबहादुरजी त झन् उहाँ दाइ त झन् आफ्नो कार्यकाल नसकिनै पार्टी प्रवेश गर्नुभएको र स्टार्टिङ फेजदेखि नै राजीनामा दिएर पार्टी प्रवेश गर्नुभएको।
राजीनामा
स्टार्टिङ फेजदेखि कोका अभियानमा पनि मास्क लगाई पार्टीको धेरै आलोचना, दबाब, प्रेसर होइन, टर्चरहरू सहेर पनि हामीमा श्रममा जोडिनु भएको होइन। उहाँ त झन् एक्सपेक्टेड हुनुहुन्छ। दिनेश दाजु झन् हाम्रो अध्यक्षज्यूको सुरुदेखि सङ्घर्षकालदेखि एउटा सहकर्मी हुनुहुन्छ होइन।
सङ्घर्षकै समयदेखि
तिनैजना आकाङ्क्षी बन्नलाई एकदमै म चाहिँ सम्मान गर्थेँ। कोही कसैलाई पनि म भन्दिनँ कि के कामले आकाङ्क्षी बन्, त्यस्तो होइन। र बिस्तारै अब 2-3 हप्ताको अलिकति सल्लाह गर्दै जाँदाखेरि दिनेश दा र प्रेमजीले चाहिँ आफ्नो आकाङ्क्षीलाई वापस लिनुभयो। त्यो पनि व्यक्तिगत आफ्नै इच्छाले वापस लिएको होइन, किनभने अध्यक्षज्यूसँग सल्लाह गर्दै बस्नुभयो होइन। त्यो भएर चाहिँ र अध्यक्ष हाम्रो दिनेश दाजु र प्रेमजी पनि त्यो खालि बिना नेतृत्व चाहिँ बस्नुहुन्न, उहाँले पनि केही सेट गरिसक्नु भएको छ। त्यो म अहिले तुरुन्तै भन्न चाहन्न, किनभने एउटा हाम्रो पनि त एउटा हुन्छ नि त सोच के मलाई पनि केही मात्रामा थाहा छ।
काहीँ न काहीँ सोच गर्नुभएको छ,
तर अहिले उहाँ अध्यक्षले जबसम्म उहाँले सार्वजनिक गर्नु त्यो त एउटा हुन्छ नि, खुकुरीभन्दा कर्द लाग्ने भन्छ नि, त्यो गर्नु हुँदैन।
के खुलासा गरिदिनु नि त आज।
मान्छेले काहीँ पनि सङ्घ संस्थाको कुनै पनि एउटा हुन्छ नि त मान मर्यादा हुन्छ, गोपनीयता हुन्छ नि, त्यो राख्नुपर्छ।
गोपनीयताको कुरा हुन्छ,
मुख छ भने कतिपय हाम्रो साथीहरू मुख छ भनेर के के बोल्छ नि, त्यसले नै आफूलाई नै हार्मफुल गर्छ। कुनै पनि परिवारमा भयो होइन, कुनै पनि सबमा एउटा चेन अफ कमान्ड हुन्छ नि त। चेन अफ कमान्ड भुल्यो भने त त्यो त कामै चल्दैन। यहाँ पनि श्रमदाता हजारौँ सयौँ मात्रामा छौँ, यहाँ चेन अफ कमान्ड छ यहाँनिर।
अराजकता नियन्त्रण
स्वतन्त्रता भन्दैमा त्यो मुखले मात्रै स्वतन्त्रता त स्वतन्त्रतामा ज्यादा भयो भने त मान्छे काम पनि हुँदैन। त्यो भएर म अहिले भनिहाल्दिनँ होइन। र निना चन्द्रजी त अब अध्यक्षले भन्नुभएको छ प्रदेशमा जानु, मन्त्री बन्नुपर्छ भनेर, तर अब त्यसको लागि त निना चन्द्रजीले थुप्रो उ गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ उहाँले होइन थुप्रै।
यो जुन तपाईँले भनिराख्नुहुन्छ नि, श्रम संस्कृतिको पहिलो पाठशालै श्रमदान हो,
मैले फर्स्टमा भनेको हो यो
उहाँलाई पनि श्रमदानतिर हिँड्नुपर्ने आवश्यकता देखिन्छ होइन त?
श्रम संस्कृति पार्टीको, श्रम संस्कृति पार्टी भन्दा पनि हर्कबादको पहिलो पाठशाला चाहिँ श्रमदान हो। यो चाहिँ म एज अ संस्थापक सदस्यको उसले चाहिँ मैले भनेको। र यो हुनु पनि पर्छ होइन। त्यो भएर निना चन्द्रजीलाई अब प्लेटफर्म दिनुभएको छ। अब प्लेटफर्म दिन प्लेटफर्ममा नर्तकले कसरी डान्स गर्छ भन्ने कुरा हो नि त। डान्स सिकायो, त्यसपछि प्लेटफर्ममा स्टेजमा पठायो नाच भनेर, उसपछि कसरी नाच्छ भनेको उसको पर्फर्मेन्स हो होइन। त्यो भएर हामीले गेममा पनि हामीले ट्रेनिङ गरायो, 6 महिना सालको ट्रेनिङ गरायो उसको वेटमा होइन। त्यसपछि रिङमा घुसाएपछि त्यसपछि उसको कला हो होइन। त्यस्तै अब निना चन्द्र हाम्रो भाइलाई पनि अब अध्यक्षज्यूले चाहिँ प्रदेशमा जानु भनेर चाहिँ उहाँले सार्वजनिक गरिसक्नु भएको छ। त्यसपछि अब नगरमा धनबहादुर दाईलाई चाहिँ अब त्यहाँ तपाईँले चाहिँ नेतृत्व गर्नुपर्छ भनेर चाहिँ जिम्मेवारी दिनुभएको छ। उहाँहरूमा धेरै लोड थपेको अझै उहाँ त झन् श्रमदान यति गराउनु पऱ्यो कि श्रमले यति मान्छे जोड्नु पऱ्यो कि होइन, अब झन् ठुलो जिम्मेवारी बढेको हो। र आज उहाँले अध्यक्षज्यूले चाहिँ निर्णय गर्दाखेरि धनबहादुर राईलाई चाहिँ नगरको अब मेयरको लागि चाहिँ अब टिकट तपाईँले कन्फर्म भइसक्यो नि त। अब उहाँले अब कसरी जोड्नुहुन्छ अझै होइन, थुप्रो जोड्नु छ नि त अझै होइन। उहाँको धनबहादुर होइन निना चन्द्र बनाउनुपर्छ, निना होइन दिनेश बनाउनुपर्छ, दिनेश होइन प्रेम बनाउनुपर्छ भन्ने थुप्रै टिम छ नि त त्यहाँ, थुप्रै हाम्रो श्रमदाताहरूदेखि हाम्रो शुभचिन्तक छ नि त। अब तिनीहरू चाहिँ कसरी अब समेट्ने हो भन्ने कुरा ठुलो तपाईँहरूको जिम्मेवारी छ। त्यो चिज पनि तपाईँहरूले अब आजदेखि सुरु गर्नुहोस् होइन।
यही विषयले सङ्गठनमा गुटबन्दीहरू जस्तो सिर्जना हुँदैन, किनभने असन्तुष्टिहरू त रहिरहेको हुन्छ नि।
त्यस्तो त कुनै हो, त्यसलाई चाहिँ निराकरण र त्यसलाई समेटेर लानु ठुलो जिम्मेवारी थियो। मैले भने नि त जिम्मेवारी हो नि त त्यो चिज। अब मान्छेले चाहिँ नेतृत्व भएपछि दुईवटा धारको तरवार हुन्छ नि, यता घुने काट्ने यता पनि घुने काट्ने, एउटा त दुईवटा धार हुन्छ।
त्यो चाहिँ अब कसले हेर्दै गर्ने, धनबहादुरले?
अब धनबहादुर दाइले नै ठुलो जिम्मेवारी पऱ्यो नि त। अब मैले भने त प्रेमजीको पनि थिएँ, प्रेमजीलाई पनि अगाडि लानुपर्छ भनेको थिएँ, दिनेशजीलाई पनि, दाइलाई पनि, निनाजीलाई पनि। अब त्यो चिजलाई चाहिँ अब कसरी सम्हाल्ने भनेर उहाँले ठुलो भूमिका र गर्नुपर्छ। किन नेतृत्वले मैले भनेको छैन, दुई धारको तरवार हुन्छ नि, दुइटै चलाउन सक्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु उहाँहरूलाई।
अनि जस्तो कतिपयले भन्ने गर्छन् होइन, सङ्गठन अथवा पार्टीमा चाहिँ हर्क साम्पाङज्यूले जे बोल्यो त्यही मात्र हुन्छ, अलिकति साङ्गठनिक छलफल अथवा प्रक्रियाबाट चाहिँ नामहरू छनौट गर्ने कुराहरू चाहिँ गौण रहन्छ, व्यक्ति अलिक हाबी हो भन्ने कुरो गर्नु आलोचकहरूले त्यसो भन्छन्। यो सन्दर्भमा चाहिँ छलफल पर्याप्त भएर हो कि अथवा अध्यक्षज्यूले उहाँलाई लाग्यो अनि निर्णय गरिदिनु भएको?
मैले सम्पूर्ण साथीले के भन्छु भने श्रम संस्कृतिमा हर्क साम्पाङज्यू, श्रमपिताहरू, माननीयज्यू छोडेर जति पनि तल हामी छौँ, तपाईँ हामीले अहिले त्यस खालको व्याख्या विश्लेषण गर्ने अधिकार छैन। सिधै भनिदिन्छु म। मैले भनिसकेँ नि, यो देशमा 70-80 वर्षसम्म मार्क्सवाद लेनिनवाद भनेको महापुरुषहरू होइन, माओवादहरू, यो देशको प्रत्येक नागरिकले उनीहरूको वादलाई स्वीकार लिएर चाहिँ अगाडि बढेको देश होइन। तर त्यस्तो चिजलाई नै बाइपास गरेर चाहिँ किक आउट, सिधै भन्छ किक आउट गरेर लात हानेर साइड गरेर चाहिँ आफ्नो वादलाई चाहिँ प्रतिपादन गरेको यो नेपाल हो कि। नेपाल आमाले बार समय समय युग पुरुष जन्म दियो। त्यसै गरी समय कालखण्डमा अहिले आएर चाहिँ हर्क साम्पाङज्यूले चाहिँ नेपाल आमा जन्मको युग पुरुष हो क्या। तपाईँ हामीले बुझ्नुपर्छ पहिला होइन। अब घरमा कोही नै हाम्रो बाबा हुनुहुन्छ, हाम्रो बाबा चाहिँ अब हलो जोत्ने किसान भन्नेमा आफू चाहिँ ठुलो मान्छे भनेर बाबाले सिकाउने होइन नि त। यो कुरा बुझ्नुभयो, चेन अफ कमान्डको कुरा गरेँ नि मैले। यो श्रम संस्कृति भने हर्क साम्पाङज्यूको उसको सिद्धान्त र उसको भिजन विचारबाट जन्मेको सङ्गठन हो कि। उहाँ पछिको अर्को कुरा होला होइन। त्यो उहाँ जबसम्म रहन्छ भने उहाँले डिसिजन मेकर हो क्या उहाँ चाहिँ। र चाहिँ उहाँले एक्लो डिसिजन लियो भन्ने कुरा जो पनि बोल्नुहुन्छ नि, त्यो त्यस्तो नबोल्नु अहिले, त्यो बेला भएको छैन कसैको पनि। जति नै ठुलो तपाईँ पद हिसाबबाट तपाईँ यो सङ्गठन जोडिनु भएको छ भने पहिलो पाठशालामा जोडिनुहोस् तपाईँहरू है। तपाईँको पहिलो पाठशालै ठिक, पहिलो पाठशाला भने के हो, नर्सरी क्लासमा हुन्छ, 5 क्लास हुन्छ नि, पहिलो पाठशालामा नजोडी तपाईँले त ठुलो व्याख्या विश्लेषण गरेर नजानुहोस् है। त्यो भएर चाहिँ तपाईँहरू हर्क साम्पाङज्यूले चाहिँ आफ्नो एकल निर्णय लियो भनेर तपाईँ बोल्नुहुँदैछ नि, त्यो वास्तवमा भने तपाईँको एउटा त्यो मान मर्यादाको कुरामा त्यो तपाईँ एकदम गलत हुनुहुन्छ, त्यो भन्छु म त सम्पूर्णलाई। मैले भनिसकेँ त, जति नै तपाईँ ठुलो ओहदामा, तपाईँ जति नै ठुलो पब्लिकले तपाईँलाई सपोर्ट गर्छ, तर त्यसरी आफ्नो जो ग्रास लेभलको धरातल छ नि, कुन धरातलमा हुनुहुन्छ होइन, त्यो तपाईँ नबिर्सिनु म भन्न चाहन्छु सबैलाई। म ए टु जेड तपाईँ जति नै हर्क साम्पाङदेखि जिउकोदेखि तल जति पनि हामी छौँ, विचार गरेर बोल्नुपर्छ। त्यो तपाईँको विचार एक फ्याट फ्याट बोल्नु, मुख छ भने मुलुक छ, मौलिक अधिकार पाएन मिडियामा जे पाए त्योमा छ, अध्यक्षलाई सचिनुपर्छ, फल्ना सचिनुपर्छ, को हो तपाईँ त्यस्तो? त्यो होइन। म त्यो भन्न चाहन्छु, एउटा घरमा एउटा बाबा हुन्छ होला, बाबाको निर्णय आफ्नो परिवारप्रतिलाई के नराम्रो निर्णय लिन्छ र आफ्नो छोराछोरीप्रति, त्यो पनि हामीले हिसाब राख्नुपर्छ। प्रत्येक सङ्घ संस्थाको चेन अफ कमान्ड छ, अनुशासन हुन्छ होइन।
अनुशासन
यदि तपाईँ अनुशासन तपाईँभन्दा मुनि पनि त होला जो तपाईँ त्यस्तो बोल्नुहुँदैछ, अध्यक्षज्यूले चाहिँ एकल निर्णय लियो भन्ने मान्छे जो व्यक्ति हुनुहुन्छ तपाईँहरू मुनि पनि त होला नि, भोलि दिनमा उनीहरूलाई कसरी कमान्ड गर्नुहुन्छ, त्यो पनि विचार गरेर बोल्नुपर्छ साथीहरूलाई, म त्यो भन्न चाहन्छु।
हो।
अब अध्यक्षज्यूले हिजो अर्को एउटा स्ट्याटस लेख्नु भएको थियो, धरानमा मेयर र 15वटा वडाध्यक्ष चाहिँ जित्ने निश्चित छ भनेर। त्यो तपाईँलाई कस्तो लाग्छ? त्यस्तै हो?
15 भन्दा अझै हामी धेरै जित्नुपर्छ नि। त्यो 15 त हाम्रो क्या ऊ मात्रै हो नि, एउटा हाम्रो ऊमा स्योर भएको र जित्छौँ पनि। र उहाँले यस्तो कुरा छ, उहाँले बोलेको कुरा पहिला मान्छेलाई ऊ लाग्छ क्या, अनौठो लाग्छ क्या है। किन भन्दैछ नि, म अस्ति अलिकति हाम्रो मेरो आवाज मिडियामा भावुक भएछु, मैले क्यामेरा उता गएर उता भाग्दा पनि उहाँले चाहिँ निकाल्नु भएछ क्या मेरो भिडियो, त्यहाँ थुप्रै दिनुभएको छ। म उहाँसँग किन चाहिँ उहाँसँग म भने नि घरमा 2-3-4 घन्टा सुतेको भए होल टाइममा छु क्या, होल टाइमिङमा छु। कतिपय मान्छेलाई हल्का सामाको पछि घुम्छ, म पछि घुमेर मेरो थुप्रो रोलहरू छ, अनसिन रोल थुप्रो छ। म एकदम मिडिया प्रेस मिट पनि भन्छु म, कति साथीहरूले अब हुन्छन् नि त, अब प्रसादजी अब हर्क सामाङ पछि घुम्छ, त्यहाँ मेरो थुप्रो अनसिन सिन र अनसिन मेरो रोलहरू छ कि। उहाँ यस्तो उहाँले बोलेको कुरा एउटा यस्तो के भन्छ नि, अब त्यो अलिक पछि मात्रै त्यो प्रश्न हुँदै पनि जान्छ क्या, त्यतिखेर कोही पनि हुन्छ, त्यतिखेर स्पष्ट पनि हुन्छ। र मैले भन्ने गर्छु नि, कोही पनि उहाँको बारेमा उनले बोलेको कुरामा खण्डन गर्ने उनीहरूले खासै अहिले चाहिँ अधिकार छैन, त्यो भन्छु म त साथीहरूलाई।
हुन्छ, अब धनबहादुर राईले उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अल the best दाइ होइन, तपाईँ ले जो पनि काम गरिराख्नु भएको छ, तब पब्लिकले तपाईँलाई सम्मान गरेको छ। म एज अ केन्द्रीय सदस्य संस्थापक अध्यक्षको हिसाबले श्रमको नाताले होइन, अझै तपाईँमा जिम्मेवारी थपिएको छ। अब तपाईँलाई मैले भनिसकेँ, अब कोही साथीभाइहरू पनि होलान् होइन, तपाईँलाई मन नपराउने होइन, मन नपराउने पराउने हुँदैन होइन, कुनै पनि ठाउँ हुन्छ नि, तर पनि कसरी समेटेर लाने भन्ने कुरा तपाईँले बेलैमा एक्सर्साइज गर्नुहोला। र अब आउने 84 अब आइसक्यो होइन, पक्कै पनि अब रेसमा तपाईँ तल बसेर फेरि निना चन्द्र यसो अगाडि बढेको छ होइन, दुईजनालाई नै चारैजनालाई चाहिँ अब एकदम सम्मान रेस्पेक्ट छ। तपाईँहरू बिचमा त्यो आकाङ्क्षी भएपछि एक आपसमा को गर्ने भन्ने कुरा अलिकति उता चल्छ, के भन्छ छलफलहरू चल्छ, तपाईँ बिचमा थुप्रै चल्यो होइन, त्यो बिचमा छलफलमा तपाईँहरूमा केही भएको होला चारजनामा, त्यसलाई बिर्सिनुपर्छ। बिर्सेर फेरि तपाईँहरू एक भएर एक आपसमा साथ सपोर्ट गरेर अगाडि बढ्नु होला। हामी त अलिक टाढा छौँ होइन, अब केही समयपछि आएपछि फेरि सबैजना मिलेर अगाडि बढौँ। र जो पनि छ धनबहादुर दाई, तपाईँले यो सङ्गठनलाई अझै अगाडि लानुलाई तपाईँ कहिले पनि ट्र्याक आउट हुने छैन। विगतमा तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो, के पार्टीमा हुनुहुन्थ्यो, मान्छे जिउनुलाई एउटा जीवन चलाउनलाई कुनै सङ्घ संस्था आबद्ध हुनैपर्छ। र अब विगतलाई सब भुलेर अब नयाँ बाटोमा हुनुहुन्छ होइन, त्यो यात्रा कहाँसम्म गर्नुहुन्छ, जहाँसम्म लाग्छ तपाईँ हामीभन्दा अग्रज दाई हुनुहुन्छ राजनीतिकमा, अब स्थानीय लेभलमा गरे पनि तपाईँलाई ग्रास लेभलको राजनीति थाहा छ होइन, पक्कै पनि अरू युवाहरूलाई तपाईँले पनि गाइड गर्नुहोला र तपाईँको साथ सपोर्ट, तपाईँको गाइडलाइन धेरैलाई आवश्यकता छ, त्यो गर्नुहोला। र तपाईँलाई फेरि वान सेकेन्ड म संस्थापक पार्टीको संस्थापक सदस्यको तर्फबाट तपाईँलाई एकदम अग्रिम शुभकामना र अल the best भन्न चाहन्छु सर। म।
धेरै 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 धन्यवाद प्रसादजी। दर्शक महानुभावहरू, यहाँ हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ। हुन चाहिँ उहाँको ठाउँ भनेको चाहिँ रामधुरी नगरमा पर्छ, तथापि धरानसँग जोडिएको धरानको हरेक गतिविधिहरूमा प्रत्यक्ष एक खालको सम्बन्ध पनि छ, संस्थागत हिसाबले पनि। त्यस पछाडि उहाँ हरदम धरानसँगै बढी सङ्गतमा हुनुहुन्छ। भर्खरै मात्रामा केन्द्रीय अध्यक्षज्यूले एउटा निर्णय सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गर्नुभएको छ, धरानको मेयरको आगामी उम्मेदवारको विषयमा धनबहादुर राईलाई उम्मेदवार बनाउने भनेर। कस्तो लाग्यो तपाईँलाई?
पहिलो कुरो त अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको प्रत्येक निर्णयहरू हामीलाई होइन स्वीकार्य, सर्वोपरि स्वीकार्य छ। किनकि उहाँले चाहिँ फेसबुकमा पनि भनिसक्नुभयो, म अन्याय गर्दिनँ, न्यायसङ्गतले चाहिँ होइन निर्णय गर्छु भन्नुभएको थियो। त्यो हामीले अपेक्षा पनि गरेको थियौँ। त्यही अनुसारको आज हामीले सूचना पनि पायौँ होइन। यहाँ हामी त अब दार्चुलामा छौँ, भाइहरूकै माध्यमबाट हामीले थाहा पाउने हो, मिडियाकै माध्यमबाट। यो हिसाबले उहाँले एकदमै सही निर्णय गर्नुभएको छ। किनकि जनआवाज पनि त्यतातिर तपाईँको मुखरित भएछ भन्ने कुरो त भाइहरूलाई पनि सबै थाहा छ, मिडिया लगायत सम्पूर्ण श्रमदाताज्यूहरूलाई होइन। एकदम यो निर्णयलाई चाहिँ हामी सेल्युट। हजुर।
के छ अब हुन त उहाँ सर्टलिस्ट गर्दै जाँदाखेरि दुईजनाको नाम थियो, निना चन्द्र राई र धनबहादुर राई। तपाईँले दुईजनालाई कसरी चिन्नु भएको थियो? निना चन्द्रलाई चिन्नुहुन्छ कि हुन्न, धनबहादुर राईलाई कसरी चिन्नुहुन्छ?
दुवैजनालाई म चिन्छु, एउटा धेरै नजिकबाट त मध्यम स्तरबाट होइन।
दुवैजना अब्बल मान्छे हो होइन, अब्बल व्यक्ति हो होइन। धरानको जनतालाई, धरानलाई र यो देशलाई, यो हाम्रो श्रम संस्कृति पार्टीलाई पनि चाहिने मान्छे नै हो उहाँहरू। उहाँ दुवैजनालाई मैले चाहिँ होइन, एकजना अब जसले टिकट पाउनुभयो उहाँ पनि ज्यादा नहोसिनु होला होइन, संयमता अपनाउनु होला र जो जो निना भाइले पाउनु भएन तपाईँ हतोत्साही होइन, निराश नहुनु होला। किनकि श्रमपिता हर्क साम्पाङज्यूले अवश्य पनि न्यायपूर्ण तपाईँलाई पनि व्यवस्थापन गर्ने नै छ होइन। किनकि अब प्रदेश चुनाव पनि बाँकी छ होइन, आगामी दिनहरू पनि अब उहाँहरूको उमेर पनि त त्यस्तो घर्किएको होइन होइन, अलिकति धैर्यता संयमता पनि अपनाउनुपर्छ। त्यो हिसाबले मैले अब यो टिकटको कुरोमा चाहिँ किन मैले न्यायसङ्गत भने हाम्रो श्रम संस्कृति पार्टी भनेको अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको एकल श्रमबाट सुरु भएको पार्टी हो होइन। उहाँले धेरै दुःख होइन व्यवधानहरू चाहिँ झेलेर आएर यो पार्टी स्थापना भएको हो। उहाँबाट एकबाट दुई तिन चार भन्दै हजारौँ लाखौँ पुगेको हो। त्यो हिसाबले अलिकति हामीले यो हरेक चाहिँ निर्णयहरू गर्दाखेरि श्रमलाई नै उहाँले चाहिँ प्राथमिकतामा राखेको हुनाले अब हाम्रो जुन धनबहादुरजी हुनुहुन्छ उहाँ चाहिँ कस्तो भने पार्टी हाम्रो श्रम संस्कृति या त यो श्रमदानप्रति जुन उहाँले झुकाव राख्दै गर्दा उहाँले धेरै कुरो पनि त्यागेर आउनु भएको छ होइन। उहाँ कार्यकारी पद त्यागेर आउनु भएको छ हजुर।
वडाध्यक्ष नै
त्योभन्दा अगाडि उहाँले धेरै कुरोहरू चाहिँ पार्टीबाट चाहिँ होइन स्पष्टीकरण लगायत कारबाहीहरू अनेक त्यो अब दृश्य अदृश्य कति उहाँले चाहिँ थ्रेटहरू पनि पाउनुभयो होला होइन, हामीले हेरिरहेको थियौँ।
स्पष्टीकरण दिँदा झन्डै झन्डै कारवाही पनि गर्नुभयो।
त्यो हिसाबले चाहिँ न्यायपूर्ण मैले होइन यो निर्णय भन्छु हजुर।
पक्कै पनि
अनि यसको मानेमा अर्को फेरि हाम्रो निना भाइलाई चाहिँ हामीले त्यस्तो अन्डर एस्टिमेट होइन कुनै त्यस्तो गरे होइन। उहाँलाई पनि मैले भनिसकेँ हाम्रो श्रमपिताज्यूलाई अवश्य पनि उचित व्यवस्थापन गर्नुहुनेछ।
उहाँलाई चाहिँ प्रदेशमा टिकट दिएर मन्त्री बनाउने भनेर घोषणै गर्नुभएको छ।
यो यता यो कुरोमा चाहिँ हामीले पनि करिब करिब त्यो छनकहरू क्या त्यो खालको हामीले आकलन गरेका थियौँ।
हजुर,
किनकि अब धरान नगरमा अब स्थानीय अब तपाईँको चुनावी नामै स्थानीय होइन, स्थानीय चुनाव भनेपछि स्थानीयले चाहिँ एकदमै रुचाएको होइन, मन पराएको, स्थानीयसँग धेरै घुलमिल भएको हुनुपर्ने हुनाले अब धनबहादुरज्यू त्यसमा त अब्बल हुनुहुन्छ होइन, देखा पर्नु भएको छ, हरेक श्रमदानमा उहाँ चाहिँ जोडिनु भएको छ।
रुचाएको
त्यो हिसाबले मात्रै हो, नभए हाम्रो निनाचन्द्र भाइ पनि केही कुरोमा कमी हुनुहुन्न होइन। त्यही भएर अध्यक्षज्यूले हामीले सोचे जस्तै नै निर्णय गर्नुभयो। हामीले पनि यो अपेक्षा गरेका छौँ कि अब प्रदेश भनेको त अलिकति ब्रड होइन, अलिकति ठुलो, त्यो चाहिँ तपाईँको प्रदेशको लागि भएको हुनाले स्थानीय स्थानमा के कसो भयो भन्दा पनि प्रदेशमा गएर चाहिँ कति योगदान गर्नु सक्छ भन्ने कुरो हो सिङ्गो प्रदेशलाई। त्यो हिसाबले उहाँले एकदमै व्यक्ति जुन छनौट गर्नुभयो, व्यक्तिलाई जुन प्रकारको चाहिँ होइन टिकट वितरणको अहिले जुन उहाँले चाहिँ भागबन्डा भनौँ एउटा उहाँले जुन जसरी उहाँले दिनुभयो नि निर्णय लिनुभयो, त्यो निर्णय त एकदमै सर्वोपरि सराहनीय र एकदम उत्तम भन्छु मैले त होइन, एकदम।
निर्णय लिनुभयो।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले हामी मासतिर जाँदैछौँ हाम्रो श्रमदान क्याम्पतर्फ, क्याम्पबाट चाहिँ फिल्डतर्फ। यो अहिले 84को मेयरको टिकटको चाहिँ खुब चर्चा छ यहाँ हाम्रो श्रमदान क्याम्पमा पनि। यहाँ हाम्रो इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ। टिकट वितरणको अथवा घोषणाको चाहिँ निर्णय कस्तो लाग्यो तपाईँलाई?
म त खासै यो श्रम संस्कृति पार्टी र अरू पार्टीसँग कसैसँग सदस्यता नलिएको कारणले र पनि समर्थन चाहिँ भइरहेको छ र श्रम पनि गरिरहेको छु मैले पहिलादेखि नै, विगत स्टार्टिङदेखि नै फेजमा होइन, आफ्नो इन्जिनियरिङ कुराहरू जानेको कुराहरूमा हेल्प गर्ने काम चाहिँ गरिरहेको छु।
हजुर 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 हजुर
तर जुन निना चन्द्र राई चाहिँ मैले देखेको थिएन।
हजुर
अब नढाँटी भन्यो भने हजुरले नै त्यो अस्ति नेट नचली नचली चाहिँ कस्तो हुनुहुन्छ त, नाम निकै आएको छ, मान्छे देखेको छैन भनेपछि चाहिँ यहाँ तपाईँले पनि देखाउनु भयो।
हो हजुर
अनि त्यही सन्दर्भमा योगदान चाहिँ कति गर्नुभएको छ, श्रममा त कहिले देखिँदैन भनेपछि श्रममा चाहिँ अलिक कमै भन्नुभएको थियो। अनि यता धनबहादुर राई त पहिल्यैदेखि देखेको, अनि सदस्यता पहिला 4बाट पनि भएर अध्यक्ष नै हुनुभएको, त्यसले गर्दा कार्यपालिका बैठक बस्ने तरिकादेखि लिएर वडाध्यक्ष हाँकिसकेकोले गर्दा अनुभव पनि छ भन्ने चाहिँ भयो।
हजुर हजुर हजुर
अनि यो श्रम संस्कृति पार्टीमा हर्क साम्पाङ मेयर हुँदाखेरि यो श्रमको बेस बसाउने चाहिँ उहाँ नै हो।
हजुर,
अब उहाँ माननीय भएर धरान छोडिसके पछाडि त एकजना त चाहियो।
चाहियो।
श्रम संस्कृति पार्टीमा श्रम गर्ने नै मेन चाहिँ अब सबैले देखेकोले गर्दाखेरि फैलिँदै पनि छ, अरू जिल्लाहरूमा कुना काप्चाहरूमा पनि गरिरहेको छ। अनि विस्तार हुने क्रम नै कन्टिन्यू भएकोले गर्दा अब मेयर भएर धरानमा कन्टिन्यू श्रम गराउने गर्ने भन्ने त धनबहादुर राई नै जस्तो लाग्छ। त्यही भएर चाहिँ दुईजनाको कम्पेयरमा चाहिँ दुवै आकाङ्क्षी भए तापनि त्यो बेसमा जसले खट्नु सक्छ धरानमा, त्यो धरान त फेरि ओरिजिन हो नि त श्रमको, त्यसले गर्दा धनबहादुर राईले नै गर्नु सक्छ जस्तो लाग्छ।
हजुर हजुर
तर अब निना चन्द्र राई पनि विगतमा धेरै सहयोगहरू त गर्नुभएको होला, तर उहाँलाई चाहिँ परदेशमा केही योगदान दियो भने राम्रो पनि हुन्छ भनेर फैसला गरेको रहेछ।
हजुर हजुर
त्यो चाहिँ उचित निर्णय लाग्यो मलाई चाहिँ।
हो, एकदमै हजुर,
हर्क साम्पाङको निर्णय चाहिँ ठिक लाग्यो मलाई जस्तो लाग्छ है।
ठिक लाग्यो।
र नढाँटी भन्दा पनि त्यही नै हो विगत, त्यही छ।
धनबहादुरलाई तपाईँले हजुर, हो हो, पक्कै पनि। ल, धेरै धेरै धन्यवाद तपाईँलाई यो विचारको लागि।
धन्यवाद।